नमस्ते सबै साथीहरूमा। आज चाहिँ म हजुरहरूलाई दार्जिलिङको होइन, हाम्रो सिक्किम वरिपरिको अति नै सुन्दर सुन्दर प्यारो प्यारो फोटोहरू देखाउँछु। ज्यादा जस्तो फोटो चाहिँ हाम्रो सिक्किम लाचुङको छ अनि 1970 र 80को बिचको छ। 1960, 70, 80 भनौँ। धेरै सुन्दर सुन्दर छ, तपाईँहरूले हेर्नुहोला। म फटाफट देखाइदिन्छु अनि हजुरहरूलाई मन पऱ्यो भने साथीहरूसँग सेयर पनि गरिदिनु होला। मैले हजुरलाई यो सुरुमा देखाएको छु, यति प्यारो हेर्नुहोस् न, कति पिसफुल छ हेर्नुहोस् न। वरिपरिको दृश्यहरू हेर्नुहोस्। अनि यसरी सानो सानो नानीहरूलाई यसरी हेर्नुहोस् त, सायद आशिष दिनुभएको होला या केही सिकाउनु भएको होला है। हेर्नुहोस् त कति मजाको देखेको छ। यस्तो फोटोहरू देख्दाखेरि चाहिँ मलाई पनि एकदम शान्ति भयो क्या मेरो मन। यति प्यारा प्यारा फोटोहरू छ, तपाईँहरूलाई म छिटो छिटो देखाउँछु किनभने अलिक ज्यादा छ फोटो, त्यसले गर्दाखेरि चाहिँ अलिकति स्पिडमा देखाइदिन्छु। हजुरहरूले पज गरेर पनि हेर्नु सक्नुहुन्छ है बादमा। अनि सिक्किमको चाहिँ धेरै छ फोटोहरू, मैले भर्खर सुरु मात्रै गर्दैछु, तपाईँहरूलाई आउँदो दिनहरूमा पनि देखाउने छु, हेर्दै जानुहोला। यो यति सुन्दर यति प्यारो हेर्नुहोस् न। साँच्चै नै हाम्रो पहाडमा हामीले यो एउटा बलिदानै पाएको छौँ क्या हामीले। यस्तो सुन्दर ठाउँमा हामी जन्मेको छौँ। यो सबै ठाउँहरूलाई हामीले संरक्षण गर्नु, जोगाउनु एकदमै जरुरी छ। कति शान्त माहौल छ हेर्नुहोस् न। वरिपरिको डाँडाकाँडाहरू हेर्नुहोस् अनि यो फ्लावर हेर्नुहोस् त कति मजाको देखेको छ। अनि मैले यहाँ लेखेको पनि छु, कतिवटा फोटोमा लेखेको छैन, अनि जतिवटा फोटोमा लेखेको छ त्यो सबै इतिहासमै लेखेको छ, फोटोमै लेखेको छ। मैले यहाँ जस्ट कपी अनि पेस्ट गरेर मात्रै हालेको छु है, हेर्दै जानुहोला। यो हेर्नुहोस् त, तपाईँले त्यहाँ पढ्दै जानुहोला। यो 1960देखि 70को बिचको फोटो रहेछ। यस्तो माहौल हुन्छ क्या गाउँठाउँमा। पहिला पहिला त झन् एकदम नेचुरल, हरेक चिजहरू एकदमै अर्ग्यानिक है, कति प्यारो हुन्थ्यो। त्यो फोटोहरू हेर्दा पनि हामी अन्दाज गर्नु सक्छौँ। यस्तो मजा मजाको फोटोहरू छ साथीहरू, हेर्नुहोस् त कस्तो मजाको देखेको छ। हेर्नुहोस् न, सबै फोटोहरू लाचुङको हो, यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, लाचुङकै हो। अनि यो पनि हेर्नुहोस् कति प्यारो दृश्य छ हेर्नुहोस् न। अनि त्यहाँ माथि लेखेको चाहिँ तपाईँहरूले पढ्नुहोला है, मैले लेखेर चाहिँ हालिदिएको छु। यो सबै लेखिरह्यो पढिरह्यो भने चाहिँ भिडियो एकदमै लामो हुन्छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ है। म तपाईँहरूलाई जुम गर्दै अलिक हल्का देखाउने कोसिस गर्छु, तपाईँहरूले पढ्दै जानुहोला। यस्तो सुन्दर सुन्दर दृश्यहरू हाम्रो सिक्किमको रहेछ। हजुरहरू सिक्किमबाट कोही हुनुहुन्छ भने तपाईँहरूले पनि भिडियोलाई हेरेर कमेन्टहरू गर्नुहोला। मेरोबाट केही गल्ती हुँदैछ भने पनि मलाई तपाईँहरूले गाइड गर्नु सक्नुहुन्छ है। म आफ्नो तर्फबाट केही गल्ती गरेको छ भने माफी पनि चाहन्छु। यो हेर्नुहोस् त कस्तो सुन्दर दृश्य छ, यस्तो प्यारो प्यारो दृश्यहरू छ। अनि यो वरिपरि फुलेको फुलहरू हेर्नुहोस् न, कस्तो मजाको देखेको छ। यो हरेक ठाउँहरू चाहिँ हाम्रो पहाडमा छ। खुसी लाग्छ यस्तो चिजहरू देख्दाखेरि। अनि उहाँले हेर्नुहोस् त कति मजाले आर्ट्स गर्नुहुँदैछ। यस्तो दृश्यहरू देख्दाखेरि त कसलाई देखाउँ कसलाई देखाउँ हुन्छ क्या, त्यो मनमा हुन्छ नि अब यो फोटो चाहिँ म कसलाई देखाउँ, एउटा उत्सुकता भन्ने हुन्छ नि मान्छेको, त्यस्तो भएर आउँछ मलाई चाहिँ। त्यसले गर्दा सबै चिजहरू चाहिँ म हजुरहरूलाई देखाइराखेको हुन्छु। हेर्नुहोस् त कति मजाले आर्ट्स गर्नुहुँदो रहेछ, धेरै खुबी भएको हुनुहुँदो रहेछ उहाँ। हेर्नुहोस् त कति मजाको बनाएको छ। अनि यो पनि हेर्नुहोस् कति मजाले काट्नु हुँदैछ। यो चाहिँ सायद त्यहाँ लेखेको पनि छ है, पेपर मेकिङ भनेर। यसरी बनाउनु हुँदैछ है पेपरहरू चाहिँ। हेर्नुहोस् त यसरी काट्दै बनाउँदै रहेछ। सिक्किमतिर तपाईँहरू लाचुङतिरबाट कोही हुनुहुन्छ भने त तपाईँहरूलाई त सबै थाहा पनि छ होला सायद। तपाईँहरूले पनि यसो कमेन्ट गरेर भनिदिनु भयो भने मलाई धेरै खुसी लाग्नेछ। अनि यो पनि हेर्नुहोस्, 1960देखि 70कै फोटो हो। यो फोटो देख्दाखेरि चाहिँ मलाई पनि सानोमा स्कुल पढेको याद आयो है। अब टिचरले केही सोधेको थियो होला अनि उहाँहरूले चाहिँ हात उठाएको त्यस्तो लाग्यो मलाई यो फोटो हेर्दाखेरि। हेर्नुहोस् त कस्तो मजा मजाको नानीहरू छ। त्यस समयमा 1960मा खिच्दाखेरि उहाँहरू यत्रो थियो भनेपछि हामीभन्दा ठुलो नै हो, र पनि अब यो फोटोमा चाहिँ नानी छ है, त्यसले गर्दा मैले नानी भनेको। यो अति नै मर्मदायक, मनमा लाग्ने एकदमै चित्तदुख्दो फोटो छ।
मैले उहाँहरूको दुईजनाको अलिकति अनुहार चाहिँ काटियो है, यो साइजले गर्दाखेरि, युट्युब साइजले गर्दाखेरि काटियो, माफी चाहन्छु। यो चाहिँ 1901 को भनेपछि धेरै पुरानो फोटो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। याक ड्राइभर भनेर लेखेको छ, सायद उहाँहरूले याक चलाउनुहुन्थ्यो होला, त्यसले गर्दा त्यस्तो लेखेको छ। त कति माया लाग्दो, कति चित्त दुख्दो फोटो छ हेर्नुहोस् न, उहाँको अनुहारहरू हेर्नुहोस् त। कतिवटा फोटोले त मनमै छुन्छ हौ साँच्ची नै। यो पनि हेर्नुहोस्, लेप्चा हट भनेर, यो त लाचुङमा अहिले पनि छ होला सायद। तपाईँहरूलाई कसैलाई थाहा छ भने यो हटको बारेमा पनि भनिदिनु होला। कस्तो मजाको, एकदमै शान्ति ठाउँ क्या, अब कुनै प्रकारको टेन्सन नभएको एकदम पिसफुल ठाउँ भनौँ न। हेर्नुहोस् न कस्तो मजाको देखेको छ, हेर्दै जानु होला साथीहरू। यो पनि त्यस्तै छ हेर्नुहोस् त। यहाँ चाहिँ अब पेमा योन्छीमा रहेको पुरानो बौद्ध विहार भनेर लेखेको छ है। हुन त उहाँलाई चिन्दिनँ, तर उहाँ चाहिँ त्यति बेला यहाँ बस्नुभएको थिएछ। अब यो साल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै पुरानो फोटो 1909 भनेपछि अब अहिलेको फोटो चाहिँ होइन यो। हेर्नुहोस् त कति मजाको हट थिएछ हेर्नुहोस् न। बौद्ध विहार भनेपछि अब एकदमै धर्मस्थल। अझ सबै त्यस्तै फोटोहरू मात्रै छ है, अलिकति मिक्स एक दुईवटा छ, बाँकी सबै हाम्रो वरिपरिको धर्मस्थलहरू छ। यो हाम्रो गान्तोकको मार्केट हेर्नुहोस्, यो धेरै मन परेर मैले तपाईँहरूलाई यसमै मिक्स गरेर देखाएको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। जुम पनि गरेर देखाइदिन्छु, हेर्नुहोस् त। यो हेर्नुहोस् न कस्तो अब कस्तो चित्त दुख्दो छ है, मजाको पनि छ, चित्त दुख्दो पनि छ। हेर्नुहोस् त कस्तो माया लाग्दो छ। त्यति बेलाको अब यो 1894 को चाहिँ मोनेस्ट्री भनेपछि अब कहिलेको होला हेर्नुहोस् न। हाम्रो पुर्खाहरूले चाहिँ यसरी दुःख गरेर चाहिँ मठहरू तयार गर्दै गर्दै लिएको रहेछ। तर अहिले सिक्किममा धेरै डेभलप भएर गयो है, कति राम्रो राम्रो मठहरू छ। अहिले म तपाईँहरूलाई रुमटेक मठ पनि देखाउँछु, कति सुन्दर छ। तर पहिलाको मठ हेर्नुहोस् न साथीहरू, कस्तो थिएछ। उहाँहरू यस्तोमा बसेर चाहिँ आफ्नो धर्मलाई प्रचार गरेर सङ्घालेर अगाडि बढाउनु भएको, धेरै दुःख गरेर आउनु भएको छ बिचराहरूले। यो पनि त्यस्तै छ हेर्नुहोस्, कति मजाको देख्छ हौ पुरानो फोटोहरू त साँच्ची नै। हेर्नुहोस् त, 1925 को हो यो, यो पनि गुम्बै रहेछ है। मजा लाग्छ मलाई यस्तो फोटोहरू हजुरहरूलाई देखाउनु पाउँदा। अनि यो चाहिँ पेपर, जो न्युज पेपर हुन्छ त्यो चाहिँ उहाँहरूले अब त्यहीँ तयार गरेर है, यो चाहिँ एकदमै अब सिक्किममा चाहिँ सायद पहिलोचोटि होला यो, यहाँ लेखेको पनि छ है, तपाईँहरूले पढ्न सक्नुहुन्छ। यस्तो यस्तो चिजहरू चाहिँ हामीले खोज्यो भने पाउँदो रहेछ साथीहरू, हेर्नुहोस् त, देख्नुभयो। यो चाहिँ एकदमै इन्डिपेन्डेन्ट भनेर लेखेको छ, news paper printer and publisher भनेर लेखेको छ है, 1970 को। तपाईँहरूले कसैलाई थाहा छ भने यस्तो कुराहरू है, पुरानो कुराहरू थाहा छ भने तपाईँहरूले कमेन्टमा लेखिदिनु भने हामी सबैलाई थाहा हुन्छ। यो यति नै सुन्दर छ हेर्नुहोस् साथीहरू। म अलिकति छिटो छिटो देखाउने कोसिस गर्छु है, हेर्दै जानु होला। यसरी अब लाचुङमा त धेरै ठन्डा पनि छ है, चिसो पनि छ। उहाँको त्यस समयको घरहरू हेर्नुहोस् न। म चाहिँ लाचुङ कहिले पनि गएको छुइनँ, फौजमा हुँदा पनि जाने मौका पाइएन। अब मलाई चाहिँ कस्तो छ होला जस्तो लाग्छ क्या त्यहाँनिर ठाउँहरू हेर्दा एकदमै सुन्दर लाग्यो मलाई। यो हेर्नुहोस् त, अघि मैले भनेको थिएँ रुमटेक मठ भनेर। रुमटेक मठ पनि एकदमै भन्दा पनि एकदमै सुन्दर छ, अहिले त झन् राम्रो छ, तपाईँहरूलाई थाहा पनि छ होला है। हेर्नुहोस् न, अघिको मठ हेरेर अब यो विचार गर्नुहोस् त, जमाना कहाँ पुग्यो। तर जे होस्, इतिहास पल्टाएर हेर्दाखेरि हाम्रो हरेक इतिहासहरू एकदमै माया लाग्दो नै छ। हाम्रो मात्र नभएर हरेक जातिको सुरुको इतिहासहरू त्यस्तै छ है हाम्रो भारतको चाहिँ, हाम्रो आफ्नो मात्रै नभएर। अर्को पनि हेर्नुहोस् त, यो चाहिँ भित्रपट्टिको दृश्य, रुमटेक मठै हो यो पनि। यस्तो खुसी लाग्छ क्या मलाई यस्तो देख्दाखेरि, मन पनि शान्ति लाग्छ, एकदमै पिस, एकदमै एकदमै के भन्नु अब मनमा कुनै टेन्सनै हुँदैन यस्तो चिजहरू देख्दाखेरि।
अनि हामीले आशीर्वाद पनि पाउँछौँ होला है, कसै न कसैबाट हामीले ब्लेसिङहरू पनि पाउँछौँ होला यस्तो चिजहरू देखाउँदा, कसैलाई देखाउँदा। किनभने यो फोटोहरू धेरै मान्छेले हेर्नुहुन्छ अनि कसै न कसैले त अब आशीर्वाद पनि दिनुहुन्छ है मलाई। धेरै फोटोमा, धेरै भिडियोमा खुसी लाग्छ मलाई। यो पनि हेर्नुहोस् त, त्यति बेला के भएको थियो होला, सायद केही प्रोग्रामहरू भएको थियो होला। यसको चाहिँ मैले केही लेखहरू पाइनँ, त्यसले गर्दा मलाई पनि थाहा भएन। हजुरहरू कसैलाई थाहा छ भने भन्नुहोला। यो पनि हेर्नुहोस्, कति माया लाग्दो छ हेर्नुहोस् न। हाम्रो गान्तोकको बजार चाहिँ 1967 सालमा मैले अस्ति फेसबुकमा पनि देखाएको थिएँ, यो तपाईँहरूले हेर्नु पनि भयो होला। फेसबुक मलाई फलो गर्नुभएको छ भने फेसबुकमा पनि म धेरै फोटोहरू हालिरहन्छु है। तपाईँहरूले फलो गर्नुभएको छैन भने फेसबुकमा पनि मुकेश राई नाम गरेको छ, मुकेश राई सर्च गर्नुभयो भने मलाई भेटिहाल्नुहुन्छ। तपाईँहरूले फेसबुकमा पनि फलो गर्नु सक्नुहुन्छ। यो पनि हेर्नुहोस् न, कति प्यारो दृश्य छ। एकदमै ठन्डा होला तर यो वरिपरिको दृश्यहरू हेर्दाखेरि हेर्नुहोस् त, उहाँ को होला है। कतिवटा चिजको चाहिँ अब इतिहासमा लेखेकै हुँदैन, त्यसले गर्दा मलाई विश्वास लाग्छ। र पनि अब फोटोहरू देख्दा माया लाग्छ मलाई, त्यसले गर्दा देखाउनु मन लाग्छ तपाईँहरूलाई। यो पनि एउटा हेर्नुहोस् त, अब सेरोमोनियल वारियर डान्स भनेछ है, यसरी गर्नुहुन्थेछ त्यति बेला चाहिँ। अनि न्यु इयर सेलिब्रेसन, अब न्यु इभेन्ट गान्तोक भनेर लेखेको छ, सिक्किम 1970। अब यो चाहिँ सेरेमोनियल गरेको रहेछ। हेर्नुहोस् न कस्तो माया लाग्दो छ, कस्तो राम्रो प्रोग्राम भएको थियो होला है यो 1970मा। अब मजा लाग्छ मलाई यस्तो फोटोहरू देखाउँदा। अनि यहाँनिर माथि लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ है, जोर्बु फ्यामिली भनेको छ। मैले चाहिँ कहिल्यै सुनेको थिइनँ जोर्बु फ्यामिली भनेर। हजुरहरू सिक्किमबाट कोही हुनुहुन्छ भने या अरू ठाउँबाट पनि हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ भने भन्नुहोला है। जोर्बु फ्यामिली चाहिँ मैले सुनेको थिइनँ, त्यसले गर्दाखेरि तपाईँहरूलाई सोध्दैछु। उहाँको फ्यामिली रहेछ, हेर्नुहोस् न कति मजाको देखेको, हेर्नुहोस् न। सेम सेम एउटै फेस भएको दुईजना नानी पनि त्यस्तो लाग्यो मलाई, एउटै छ हेर्नुहोस् न, अलिकति सानो ठुलो रहेछ, कति खुसी छ हेर्नुहोस् न। तपाईँहरूले याद गर्नुभएको होला, पुरानो फोटो तपाईँहरूले हेर्नु, बेसक मैला लुगा लगाएको हुन्छ है, खाली खुट्टा हुन्छ, तर हरेक फोटोमा उहाँहरूको अनुहारमा हेर्नु, हरेक फोटोमा उहाँहरू हाँसेको हुन्छ। तर अब अहिले हाम्रो जमानामा हेर्नुहोस्, हाम्रो जमानामा सबै कुरोले भरिपूर्ण छ, तर मन खुसी छैन अहिले कसैको पनि। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो पर्सनल एक्सपिरियन्स बताएको मात्रै है, अब कसैसँग मेल नखानु पनि सक्छ। अहिले चाहिँ त्यस्तो छ जमाना, देखावटी ज्यादा छ क्या अहिले हाम्रो जमानामा चाहिँ। पहिला चाहिँ एकदमै सादा सिम्पल त्यस्तै थियो है जमाना पनि, तर उहाँहरू आन्तरिक मनबाट चाहिँ एकदमै खुसी थियो। बेसक दुईवटा रोटी खाएर सुत्थ्यो होला, तर मन एकदम शान्ति थियो। ल साथीहरू, मैले आज हजुरहरूलाई यो केही फोटोहरू देखाएँ। धेरै छ सिक्किमको फोटोहरू मैले तपाईँहरूलाई देखाउनु पर्ने, मैले धेरै डाउनलोड गरेर राखेको छु। अब भोलि पर्सि हेर्दै जानुहोला। मैले दार्जिलिङको अस्ति कन्टिन्यू गरेँ, अब एक दुई दिन सिक्किमको कन्टिन्यू गर्नेछु। त्यसको बादमा फेरि कालेबुङपट्टि जाउँला, वरिपरि हाम्रो पहाडको सबै हेर्दै जाउँ। तबसम्मको लागि तपाईँहरूलाई यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला भन्दै एकदम रिक्वेस्ट गर्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।